सम्पूर्णमा सेवा सेवारो नमस्कार। म सरिता राई, सरिता राई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। एकदमै लामो समय पछाडि म युट्युबमा भिडियो लिएर आएको छु। आशा छ यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र यहाँहरू आराम कुशल हुनुहुन्छ भन्ने मैले आशा लिएको छु र म पनि एकदमै आराम कुशल छु। म यो बिचमा चाहिँ थोरै आफ्नै घरायसी काम, आफ्नै यताउताले म व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ म युट्युबमा नियमित उपस्थित हुन सकिरहेको थिइनँ, तर पनि यहाँहरूले माया गरिरहनु भएको छ, गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र आज चाहिँ हामी विशेष गरी सेवाको लागि गजुरमुखी धाम दर्शनको लागि र गुरुबा गुरुआमाको दर्शनको लागि चाहिँ हामी यति बेला गजुरमुखीतर्फ जाँदैछौँ। अनि त्यहाँको कार्यक्रम आज विशेष रहेको छ। वर्तमान किराँत धर्मगुरु आमा साँबा पवित्र हाङमा लिङ्देन, त्यसैगरी वर्तमान किराँत धर्मगुरु मुइगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सेङज्यूहरूको उपस्थितिमा आज कार्यक्रम सेवाको समापन हुँदैछ। हामी पनि सो कार्यक्रममा सहभागी जनाउनका लागि, कार्यक्रममा उपस्थित हुनका लागि चाहिँ हामी गजुरमुखीतर्फ जाँदैछौँ। यहाँहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुपर्ने हुन्छ। के के हुनेछ, कसो हुनेछ, म सकेसम्म चाहिँ यहाँहरूलाई भिडियो क्लिपहरू लिएर यहाँहरूलाई देखाउने कोसिस गर्नेछु। यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने चाहिँ हामी सरर जान्छौँ गजुरमुखीतिर। हेर्नुहोस् न हजुरहरू, हामी चाहिँ यति बेला गजुरमुखी जाँदैछौँ। यो चाहिँ देख्न सक्नुहुन्छ कस्तो राम्रो ठाउँ। हिजोसम्म कस्तो पानी परिरहेको थियो, आज हल्का मौसम खुलेको छ, त्यही भएर हामी चाहिँ बिहानैतिर लाग्यौँ। साथीहरू हेर्नुहोस् है, यहाँनिर यो बाटो बन्ने क्रम जारी छ। यो बाटो बनाउनुलाई होला खनेर यत्तिकै छोडाएको भएको छ। यहाँनिर हल्का हिलो भएको थियो, अनि अब लड्नुभन्दा त अब बरु म हिँड्छु भनेर म चाहिँ झरेर हिँड्दैछु। अनि यसरी अमिरजी चाहिँ उ पर गएर पर्खिँदै हुनुहुन्छ। यस्तै छ साथीहरू, कस्तो हिलै हिलो छ बाटो, कता कता के के छ नि थाहा छैन साथीहरू। ओएमजी, तर ठिकै छ होला। अब कुनै कुनै त अप्ठ्यारो भइहाल्छ पहाडको बाटो, त्यसमाथि लगातार पानी परिरहेको छ, अनि यतिकोलाई ठिकै मान्नुपर्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ खोलाको अलिकति मासतिर जङ्गलमा पनि घर छ। त्यही हो साथीहरू, यति बेला हामी चाहिँ गजुरमुखी सेवामा जाँदैछौँ। यहाँ पर्खिँदै हुनुहुन्छ मलाई साथीहरू। हामी चाहिँ यसरी जाँदैछौँ अमिरजी र म बाइकमा। हल्का घाम लागिरहेछ, न्यानो न्यानो भइरहेछ। पहिलोचोटि हामी गजुरमुखी दर्शन जाँदा चाहिँ साथीहरू यही बाटो हामी हिँडेर गएको थियौँ है। अमिरजीले मलाई हिँडाएर लानु भएको क्या, यो बाटोहरू मलाई अलिअलि याद आउँदैछ साथीहरू। यसरी जाँदैछौँ हामी चाहिँ, यही बाटो हो अमिरजीले हिँडाउँदै हिँडाउँदै लानुभएको। पहिलोचोटि हामी गजुरमुखी दर्शन जाँदाखेरि चाहिँ यस्तो छ साथीहरू गाउँघरको बाटो। यहाँ चाहिँ एउटा स्कुल आयो। अब चाहिँ कुन स्कुल हो, स्कुलको नाम पनि मलाई चाहिँ थाहा छैन।
आर्ट स्कुल
हजुर,
माध्यमिक यहीँको छ।
ए यो सिंहदेवी माध्यमिक हो, रोजिनाले पढाउने स्कुल हो यो। हो, शर्मिलाको देउरानीले पढाउने स्कुल।
मैले स्कुल यहीँ त छ अरू कहाँ
बिचरा यति तल पढाउँछ ऊ। यतै बस्छ नि। यहाँ चाहिँ पुरै साथीहरू बाटो बनिरहेको रहेछ यति बेला, देख्न सक्नुहुन्छ यसरी। ए यतिसम्म मात्रै खनिरहनु भएको रहेछ, यहाँदेखि तल छैन रहेछ। बिस्तारै खन्नुहुन्छ होला। बाटो यस्तो सानो छ नि त, अलिक ठुलो बनाउँदै हुनुहुँदो रहेछ। अनि यसरी नाली बनाउँदै हुनुहुँदो रहेछ। नाली मात्रै काटिदिनु भने बाटो त्यसै राम्रो हुन्छ कि साथीहरू। यो बाटो मेन बिग्रिनुको कारण नै बर्खामा यो बाटोभरि पानी बग्छ नि त, त्यही भएर। हो, माथिको यसले ढुङ्गा पो झरेको रहेछ त हौ यहाँ त। यो ढुङ्गा त अनि अलिक ध्यान दिएर कुद्ने बेला भयो। अनि बाटोमा यसो नाली बनाइदियो, अनि त्यो पानी चाहिँ नालीमा मात्रै बग्यो भने पनि बाटो धेरै सेफ हुन्छ। हामीले सोचेका थियौँ बाटो एकदम धेरै खराब होला भनेर, तर सोचे जतिको खराब रहेन रहेछ, यतिको ठिकै छ साथीहरू। किनभने लगातार पानी परिया परै थियो नि त। तपाईँहरूकोतिर चाहिँ कस्तो छ कुन्नी है, हाम्रोतिर चाहिँ पानी परिया परै, हिजो पनि पुरै परिया थियो, दिउँसो पनि, आज पनि। अब कस्तो हुन्छ के हुन्छ, पानी चाहिँ नपरोस्, सेवा सकिएर घर आइन्जेलसम्म भन्ने हो। अब हेरौँ साथीहरू के हुन्छ। आज कस्तो मौसम खुलेर कस्तो राम्रो देखिरहेछ। खै बने त हुने हो, पिच बने त हुने हो साथीहरू। अब खै के हुन्छ के हुने हो, खै हेरौँ। कस्तो खुलेको मौसम देखिरहेको छु, राम्रो। भराइसम्म यस्तै होस्, बरु गर्मी होस् साथीहरू है, तर पानी नपरोस्, बिजोग हुन्छ। घर आउनुपर्छ फेरि साँझ त कार्यक्रम सक्न बित्तिकै, त्यही भएर बिजोग हुन्छ। अस्ति माङसेबुङमा चाहिँ अब त्यस्तै स्वास्थ्य अवस्था यताउता के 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 भएर जान पाएन माङसेबुङ कार्यक्रममा, कस्तो मन दुखिया थियो। तर यता गजुरमुखीमा चाहिँ आउन पाइयो, जे होस् मन आनन्द प्रफुल्लित भइरहेछ साथीहरू, यस्तै छ। अनि डाँडा काँडा कस्तो राम्रो देखिरहेछ, हरियाली। अनि त्यही हो, भल त बगेकै रहेछ नि त, अनि पानी आएर साथीहरू हेर्नु त बाटोमा यस्तो छ। ओहो, तर पनि जे होस् बाटो त्यस्तो साह्रो खराब चाहिँ भएको रहेन रहेछ। हेर्नु है, अब म तपाईँहरूलाई यहाँ तल यी झोलुङ्गे पुल देख्दै हुनुहुन्छ साथीहरू, उहाँदेखि अलिक मजाले देख्छ। त्यो झोलुङ्गे पुलबाट हामी तरेर गएको थियौँ पहिलोचोटि गजुरमुखी जाँदाखेरि। मैले अघि पनि भनेको थिएँ, हामी यही बाटो यसरी हिँड्दै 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 गजुरमुखी गएको थियौँ, देख्न सक्नुहुन्छ। भिडियो पुरै हल्लिरह होला है साथीहरू, बाइकमा बाटो यस्तै छ। मैले गिम्बल ल्याउन चाहिँ बिर्सेछु, गिम्बल ल्याएको भए त भिडियो त्यस्तो धेरै हल्लिने चाहिँ थिएन। मैले गिम्बल चाहिँ बोक्नै बिर्सेछु, त्यो बोक्ने बानी खासै छैन कि साथीहरू। यहाँबाट झरेर हामी अनि यो पुलबाट चाहिँ हामी पारी तर्या थियौँ पहिलोचोटि गजुरमुखी जाँदाखेरि साथीहरू। हामी चाहिँ यति बेला छौँ फाकफोकथुम र माङसेबुङ गाउँपालिकाको सिमानामा। त्यो पारी भत्केको बोर्ड देख्दै हुनुहुन्छ, त्यो माङसेबुङ हो। अनि हाम्रो फाकफोकथुमको बोर्ड चाहिँ यसरी छ, फाकफोकथुम गाउँपालिकामा हार्दिक स्वागत छ भनेर। अनि यति बेला हामी चाहिँ एकछिन यहाँ बसेको साथीहरू यो झोलुङ्गे पुलमा। अब यति छिटै त कार्यक्रम सुरु हुँदैन होला सायद, बाटो अप्ठ्यारो छ के छ भनेर चाहिँ हामी अलिक छिटो आउन खोजेको, तर बाटो सहजै रहेछ। हामी यताबाट आयौँ। अनि यो झोलुङ्गे पुलमा म कहिले चढ्न चाहिँ चढेको छुइनँ, तर म आज आउँदैछु साथीहरू। यसलाई फुल पनि चढाउनु पर्ने हुन्छ, तर फुल छैन। यो खोला कुन हो?
यो
देउमाई
देउमाई होइन,
फाकफोक खोला।
बाटो पनि मिसिएको छ यो खोला।
यो माथिदेखि आएको भनेपछि फाकफोक खोला हो कि कुन खोला हो?
यो खोला सबै मिसिएर आउँछ न।
ए यो खोलाको नाम के भन्छ मलाई नै थाहा भएन क्या साथीहरू। ल
गजुरमुखी खोला हो कि
होइन, देउमाई खोला अनि गजुरमुखीमा तल छिरेको छ भनेपछि यो होइन त देउमाई,
देउमाईमा छिरेको यही हो।
देउमाई खोला नै हो नि यो त, कि खै कुन खोला हो? म त साथीहरू कन्फ्युज भएँ।
देउमाई त होइन हौ,
होइन
के हो देउमाई?
ला कन्फ्युज, देउमाई नै हो यो खोला।
यो कुन हो?
यो त फाकफोकथुम गाउँपालिका हो। साथीहरू यस्तो छ, हाम्रो बाइक त्यहाँ छ। अब एकछिन हामी यहाँ बस्छौँ, भिडियो गर्छौँ साथीहरू।
खोलाको नाम लेखेको।
साथीहरू अब किन भन्दाखेरि यहाँनिर पाती साथी छैन कि म यही चढाइदिन्छु ल। अब के गर्नु, अमिरजीले त उयो चढाउनु भयो जस्तो छ यहाँनिर। ला देब्रे हातले भयो है अब, किनभने यसरी चढाउनु पर्ने हुन्छ नि त, मैले चढाइदिएँ। अब चाहिँ हामी यो झोलुङ्गे पुलमा पारी जान्छौँ। अमिरजी त पारी पुगिसक्नुभयो, मैले यत्तिकै ब्याग पनि बोकिरहेको छु। हामी यत्तिकै रमाइलो गर्नलाई यहाँनिर फ्रेस हुनलाई है, कति घरमा काम यताउता गर्नु कोही कोही बेला त भनेर, तर आज हामी रमाइलो फ्रेस भन्दा पनि हामी चाहिँ विशेष गरी सेवाको लागि चाहिँ झर्या हो गजुरमुखी। यस्तो छ साथीहरू, हेर्नुहोस् न, खोला छङछङ बगिरहेको छ। अमिरजी पारी हुनुहुन्छ।
पुरै अमिरजी हिँडेर कस्तो उयो भइरहेछ, हल्लिरहेछ यो त। ठम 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 पो हिँड्दै हुनुहुन्छ त, हेर्नु न साथीहरू त्यहाँ। ए ठम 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 हिँड्दै हुनुहुन्छ, पुरै हल्लिरहेछ नि। आमा कस्तो हल्लाउनु भएको। यहाँनिर देख्न सक्नुहुन्छ खोला खोल्सा, प्रकृतिसँग रमाउनुको मजा पनि छुट्टै बेग्लै छ। मलाई कहीँ कतै कसैले सोध्यो भने त कहाँ घुम्न जान्छस्, तँलाई कस्तो ठाउँ मनपर्छ भन्यो भने मलाई हो यस्तै खोला खोल्सा, प्रकृति होइन, डाँडा पाखा, हरियाली, फुलहरू भएको ठाउँ होइन, मलाई चाहिँ त्यस्तो ठाउँतिर चाहिँ घुम्न अत्याधिक मनपर्छ साथीहरू। यस्तै छ। यता चाहिँ यो पानी परेर हल्का उयो पनि बगिरहेछ, धमिलो धमिलो बगिरहेछ। अमिरजी चाहिँ पारी पुग्नु भयो, अब म त्यतै जान्छु ल साथीहरू। तपाईँहरूलाई यो झोलुङ्गे पुलमा हिँड्नलाई डर लाग्छ? पहिला पहिला त मलाई कस्तो धेरै डर लाग्थ्यो कि आजभोलि त ए वास्तै हुँदैन। पहिला पहिला चाहिँ मलाई लास्टै डर लाग्थ्यो साथीहरू यसरी हिँड्नलाई, आजभोलि त वास्तै हुँदैन रहेछ। आमा यहाँदेखि तल हेरौँ न साथीहरू कस्तो छ। बाफ्रे, हामी त पारीदेखि आएको। म नडराइकन हिँडिरहेको छु। यहाँदेखि फोन खस्यो भने के हुन्छ साथीहरू? घाँस काट्दै हुनुहुन्छ जस्तो छ मान्छेहरू माथितिर। फेरि अमिरजी चाहिँ त्यहाँ बसिरहनु भएको छ। अनि मलाई एक्लै छोडेर आइहाल्नु भयो त तपाईँ त? हँ दा, मलाई एक्लै छोडेर आउनुभयो त नि?
तिमीले एक्लो जिन्दगी भन्छौ अनि एक्लै छोडेर आयो।
के अरे?
एक्लो जिन्दगी हो म भन्छु।
माथि चाहिँ यसरी घाँस काट्दै हुनुहुन्छ साथीहरू। हामी चाहिँ त्यो पारीदेखि आएको है, यता वारी आइपुगिसक्यौँ। हाम्रो बाइक चाहिँ त्यहाँ छ, यो फाकपक्थुमको बोर्ड सँगसँगै देख्न सक्नुहुन्छ। हामी चाहिँ यो पारीदेखि आएको। यो आँपको बोट हो, हो आँपको बोट हो पुरै। साथीहरू यो जुत्ता हेरेर थाहा पाइसक्नुभयो होला बाटो कस्तो थियो भनेर। अमिरजीको जुत्ता हो यो चाहिँ। अमिरजी कस्तो लागिरहेछ? हँ, कस्तो लागिरहेछ?
मलाई एकदम निराश लागिरहेको छ।
सातो हराएको जस्तै हुनुहुन्छ त, के भयो?
सातो हराएको जस्तो।
सातो हराइगएको जस्तो छ त नि। पुरै यस्तो छ जुत्ता हेर्नु है साथीहरू। साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ खोला, अनि यो पुल, यो पुलदेखि म पारी तर्दैछु, हेर्नु होला ल। यस्तो छ। ओहो, अब डर डर लाग्दो यो पुल, किनभने यहाँ खोला छ नि त बाइक। म चाहिँ एकछिन हिँड्छु भने अमिरजीलाई, अनि त्यही भएर हेर्नु न भन्नुहुन्छ भने साथीहरू। होइन यो हाम्रो माङसेबुङ गाउँपालिकाको यो बोर्ड चाहिँ के भएको हौ यति साह्रो लथालिङ्ग, हेर्नु त। यो बोर्ड हावाले भन्दा पनि यो केयर नगरेर हो क्या साथीहरू। अहिलेदेखि होइन, म यहाँ यो बाटो कतिचोटि हिँडिसकेँ, जहिले यस्तै देख्छु क्या। ओहो, हाम्रो माङसेबुङ गाउँपालिका उता नै पर्यो, घोप्टै पर्यो है, यो बोर्ड बनाउनु पर्यो, के हो यस्तो? यहाँतिर पनि पहिला म किसान सूचीकरणको लागि टुली हिँडेको ठाउँ हो साथीहरू। यतातिर पनि मैले पहिला काम गरिहिँडेको ठाउँ हो साथीहरू। अनि किसान सूचीकरणको लागि टुली हिँड्दाखेरि, काम गरिहिँदाखेरि चाहिँ हामी यो घरमा बसेको थियौँ साथीहरू। हेर्नुहोस् त, यो घरमा बसेर खाना खाएको बसेको अझै ताजै छ यादहरू साथीहरू। लम्फे खोला के हो नाम पनि, ए यो खोलाको नाम के हो भनेको त लम्फे खोला पो रहेछ है। हामीले यहाँनिर टिकटक भिडियो कति बनाएको थियौँ त्यति बेला, त्यो टिकटकहरू भाइरल पनि भएको थियो। त्यस्तै साह्रो भाइरल होइन, तर अरू भिडियोभन्दा नर्मल भिडियोभन्दा राम्रो भएको थियो। यतातिर हामी यहाँ कस्तो हिलो थियो, राम्रो उयो गरेछ है ग्राभेल लाएर, यतासम्म पनि लाउनु पर्थ्यो यो। यहाँनिर हामी अस्मिता भुजेल जो चाहिँ यता माथि नाङ्रुङको हुनुहुन्छ, माङसेबुङ एकै गजुरमुखीदेखि माथि, उहाँसँग हामी यतातिर थुप्रो यसो गर्दै कुदिहिँड्थ्यौँ हौ।
टिकटकहरू बनाउँदै यो बाटो किसान सूचीकरणको लागि। लम्फे खोलाको बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरूले। ती दिनहरू त आजै छन् साथीहरू। ल अब भने चाहिँ हामी गजुरमुखी धाम पनि आइसक्यौँ। सेवा चाहिँ मलाई लाग्छ यहाँ माथि नै हुँदैछ, कहाँ हुँदैछ, भजनहरू पुरै बजिरहेछ। बाइक कहाँ राख्यो? सेवा भइरहेको छ। बाइक यतै साइडमा राख्दा हुन्छ होला हौ नि। साथीहरू, हामी चाहिँ गजुरमुखी धाम आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ पूजाको थालीहरू पनि छ यसरी। त्यहाँनिर हेर्न सक्नुहुन्छ है योगेश दाई, उहाँहरूले देख्नु भएको छैन, मैले देखेर चाहिँ भिडियो गर्दैछु कि। योगेश दाई हेर्नु है त्यहाँनिर।
त्यो त यसो चढाइराख्नुपर्छ नरिवल।
योगेश दाई अहिले भर्खर आउनु भएको होला सायद माङसेबुङदेखि। ला त्यहीँ लुकी जानुभयो त बाइकमै। दाईको झोला मात्रै देखिँदैछ, झोला र खुट्टा मात्रै यहाँनिर। ओ दाई हेर्नु न, योगेश दाई,
किन लाग्ने हुन्छ नि म।
दाईले देख्नु भएको छैन, होटलमा पस्नुभयो। अब चाहिँ हामी गजुरमुखी धाम दर्शनको लागि जान्छौँ, त्यस पछाडि चाहिँ माथि कार्यक्रम स्थलमा पनि जान्छौँ हामी। ल अब चाहिँ हामी यहाँनिर है यो दर्शनको लागि पनि जाँदैछौँ।
मेनमा चढाउनु पर्ने।
यहाँनिर यसलाई गरौँ न। यो चाहिँ अघि यो दीप प्रज्वलन चाहिँ भइसकेछ। हामी चाहिँ यहाँनिर यो धामको दर्शन गर्छौँ। दर्शन गरिसकेर चाहिँ हामी माथि कार्यक्रम स्थलमा जान्छौँ। देख्न सक्नुहुन्छ यस्तो छ। आज त पुरै भिडभाड रहेछ, हेर्नुहोस् न यहाँनिर। यहाँनिर देख्न सक्नुहुन्छ बिहानै यसरी दीप प्रज्वलन भइसकेको छ। हामी चाहिँ अब गजुरमुखी धामको दर्शन पश्चात चाहिँ कार्यक्रम स्थलतर्फ जाँदैछौँ। यो रेलिङ उकालै उकालो छ साथीहरू। गर्मी भएर मैले स्वेटर खोलिसकेँ। अब चाहिँ हामी यसरी उकालो यो रेलिङबाट जाँदैछौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो साइड साइडमा चाहिँ यसरी दीप प्रज्वलन भएको छ। सायद आज बिहान घाम लागिरहेको थियो अनि मैले चाहेको मौसम पनि यस्तै होस् भन्ने थियो क्या, किन भन्दाखेरि चाहिँ पानी पऱ्यो भने त एकदम गाह्रो हुन्छ नि त साथीहरू। त्यही भएर हामी चाहिँ यसरी उकालो जाँदैछौँ। अघि बिहान चाहिँ हामी आउँदाखेरि सेवा भइरहेको थियो सायद, हामीले सुनिरहेको थियौँ। अहिले एकैछिन विश्राम हो के छ कसो छ, तर पनि हामी माथि जान्छौँ, बुझ्छौँ। कार्यक्रम कतिखेर सुरु हुन्छ थाहा छैन। बजार चाहिँ यता तल पो लाग्यो रहेछ त। यहाँ तल हेर्नुहोस् न, देख्न सक्नुहुन्छ। यहाँनिर बिहानको सेवा चाहिँ सकिसकेको छ। अब कार्यक्रम चाहिँ कतिखेर सुरु हुन्छ थाहा छैन। त्यही भएर यो शीतल ताप्दै हामी चाहिँ यता बसिरहेछौँ।
अध्यक्षज्यू श्री तारावीर नेम्बाङज्यू, महासचिव श्री चतुर कुमार महतज्यू र कोषाध्यक्ष श्री शेरबहादुर लाउतीज्यू र सम्पूर्ण सचिवज्यूहरूलाई पनि म कार्यक्रम स्थलतिर आइदिन विनम्र अनुरोध
अब भने चाहिँ हामी माथि जाँदैछौँ। गुरु आज मात्रै आयौँ नि बोजू हामी त। तपाईँ कहिले आउनुभएको?
अस्ति नै 4 दिन भयो होला।
गर्दछु।
ए यतै हुनुहुन्छ?
मलाई धार्मिक नाराले पनि साथ दिनुहुन म विनम्र
कहाँ आउँदै जाँदै त्यो नानी
अन्त नि
अनुरोध गर्दछु।
त्यही गर्ने पञ्चकन्याहरू भोकले मऱ्यो।
ए पञ्चकन्याको लागि हो, त्यही त अनि।
अघि लगेर खुवाएर ल्याउनु भन्दा पनि बात छुट्टै गर्ने हो।
ए त्यही त अन्त अनि।
अघिदेखि भोक लाग्यो भने।
ए
मोइगुम औँसीमा महागुरु फाल्गुनन्द।
नानी एकछिन यो समय देऊ न।
ए ल ल लिनु।
उ त्यहाँ नानी समाउनु पर्ने।
ए ल।
मोइगुम औँसीमा आत्मानन्द सिंह। मोइगुम औँसीमा आत्मानन्द सिंह। मोइगुम औँसीमा माङसामा पवित्र हाङमा लिङ्देन। मोइगुम औँसीमा माङसामा पवित्र हाङमा लिङ्देन। मोइगुम औँसीमा माङसामा पवित्र हाङमा लिङ्देन। सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, किराँत धर्मको, किराँत धर्मको, किराँत धर्मको।
अब भने चाहिँ हामी यता माथि जाँदैछौँ।
ग्रहण गर्ने समय भएकोले हो हल्ला नगरिकन शान्त वातावरणमा बसिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। फुडुडी ग्यासम अर्थ समितिका केन्द्रीय महासचिव श्री चतुर वालीहाङज्यू चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी श्री अध्यक्ष पारबी नेम्बाङज्यू र सम्पूर्ण सचिव, सहसचिव, कार्यालय सचिवज्यूहरू चाँडोभन्दा चाँडो स्टेजमा। डाक्टर श्री लाखमान थेगिमज्यूलाई पनि म अतिथिको आसन ग्रहण।
साथीहरू, यति बेला फुलमाला वितरण कार्यक्रम भइरहेको छ पामाङ मामाङज्यूहरूको हस्तबाहुलीबाट। र अहिलेसम्म एकदम धेरै घाम लागिरहेको थियो, अहिले चाहिँ धुम्म भइसकेको छ, पानी पर्ला पर्ला जस्तो। अब सायद आज प्रवचन पनि हुँदैन कि भन्ने जस्तो आयो, कि के हो, फर्किनुपर्छ कि भनेर पनि पो सोचिरहेको छौँ अब त। अब चाहिँ हामी यो बाटो ओह्रालो झर्दैछौँ तलसम्म। तल चाहिँ झरेको हामी कार्यक्रम सकिन सकिनै पनि आँटिसक्यो अझै। यहाँ तल देख्न सक्नुहुन्छ यस्तो हामी यहाँ झर्दैछौँ। हामी चाहिँ तल गुरु भण्डारको लागि लडे साथीहरू म त। यति बेला यहाँ चाहिँ गुरु भण्डार हो। यहाँ चाहिँ सम्पूर्ण यस सेवामा कार्यक्रममा उपस्थित हुनुभएका श्रद्धालु भक्तजन महानुभावज्यूहरूलाई चाहिँ सेवा र दाई यति बेला यहाँनिर खाना दिने, खाना खाने कार्यक्रम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अनुरोध गर्दछु र पुनः पनि आचरणको क्रम खुल्ला गर्दै रहेको म यहाँहरू समक्ष।
यहाँनिर चाहिँ यसरी धारामा पानी आइरहेको छ, यसरी व्यवस्था गर्नुभएको रहेछ। यहाँ हात धुने अनि आफूलाई चाहिने सबै लाने अनि आफैले फेरि धोएर राख्ने पनि हो। यो चाहिँ यस्तो देख्न सक्नुहुन्छ। लाउनु तपाईँको पालि हात धोएर चाहिँ आउनु पालो यहीँ छ हात धुनु। अब चाहिँ हामी खाना खान लागिरहेछौँ है साथीहरू, खाना खाने अनि जाने। जय यता हुनुहुन्छ, हामी त यतै हो नि। यहाँदेखि अलिक माथितिर पर्छ, नजिक नजिकै। लु ए यता लाइनमा पो उभिनु पर्ने हो कि क्या? ल हुन्छ।
सब्जी होइन भनेको त्यही हालिदिनु न।
ल दिदी
मेरो बहिनी के गर्छ?
म भिडियो गर्दैछु ल दिदी। चक एकदम नि हौ। अनि तिमी जतिको ह्यान्डसम त यहाँ को छ होला अनि
पछाडि झुन्डिन्छ अनि।
पुरै। ल ल अब भने चाहिँ हामीले खाना पनि खाइसक्यौँ गुरु भण्डारमा र अब भने चाहिँ हामी फर्किनै लागेको साथीहरू, हेर्न सक्नुहुन्छ। अब भने चाहिँ हामी फर्किन्छौँ।
साथीहरू, मौसम चाहिँ एकदम धुम्म भइसकेको छ। यहाँ माथि पकाउने दिने कार्यक्रम भइरहेको छ। हामीले बाइक चाहिँ परै छोडिराखेको छौँ कि, त्यही भएर साथीहरू अब चाहिँ हामी पर बजारसम्म चाहिँ हिँड्दै हिँड्दै नै जान्छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यस्तो छ गजुरमुखी परिसरको अवस्था। यहाँनिर चाहिँ बाटो बनाउँदै हुनुहुन्छ। यो विशेष गरी नालीको काम भइरहेछ अरे अहिले। यहाँ तल एकछिन उहाँहरू ला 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 हेर्नु हुनेहरूसँग कुरा पनि भयो। बिस्तारै, किनभने यो बाटो बन्ने क्रम जारी छ नि त, अलिक गाह्रो गाह्रै यो पनि होला। यो विशेष गरी यो नाली भयो भने चाहिँ हामीलाई सहज पनि हुन्छ। यो नालीमा पानी बगेपछि बाटो बिग्रिने कुरा पनि हुँदैन। अब यो कतिखेर बिस्तारै लानु है, बिस्तारै। ए यसरी मान्छे हिँड्दा नै पुरै उयो भइरहेछ, ल्यास ल्यास गाँसिरहेको के अरे दबिरहेछ भनेपछि बिस्तारै बिस्तारै यस्तै छ हजुरहरू। बिस्तारै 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 बाफ्रे। ल साथीहरू, अमिरजीले बाइक निकालिसक्नु भएको छ है। अब चाहिँ म चाहिँ हिँड्दै थिएँ। अनि एउटा कुरा म हजुरहरूलाई के भनिहाल्छु भने, हामी चाहिँ यति बेला अब सुरुदेखि भिडियो हेरिरहनु भएको छ भने त थाहा भइसक्यो होइन, हामी गजुरमुखी सेवामा गएका थियौँ। हामी उता गुरु भण्डारमा जलपान गरेर पनि आएको होइन। अनि अमिरजीलाई तिर्खा लाग्यो, रेडबुल खान्छु पानी खाउँ भन्नुभयो। ल न त भनेर होटलै चाहिँ होइन, त्यस होटलै भनिन्छ त्यसलाई, अब खाजा घर, त्यहाँ बस्यौँ होइन। अनि उहाँले रेडबुल खाने भन्नुभयो, पानी खायौँ रेडबुल यताउता। अनि ल न त त्यसो भए मोमो पनि पाकेको देख्यौँ होइन, अनि सफाइ होला मोमो खाऊँ न त भन्यौँ। ओहो हुन्छ हिँड, एउटा दुईटा मोमो मात्रै खाएको थिएँ मैले खाने। त्योभन्दा अगाडि एकजना भाइले एक्सट्रिम खानालाई ग्लास माग्यो क्या, अनि ग्लासमा पानी ल्याइदियो। अनि त्यो ग्लास यस्तो फोहोर थियो, मैले पनि देखेँ। अनि त्यो भाइले भन्यो क्या त्यो दाइलाई, दाइ यो ग्लास त लास्टै फोहोर छ, उयो अर्को ग्लास ल्याइदिनुहोस् न चेन्ज गरेर। ए हो सक्यो क्या, सरी पनि छैन के पनि छैन। अनि ल ठिक छ, अरू त सफै होला नि भनेर वास्ता गरिएन। उतै अगाएर आउन त आएको होइन, तर पनि अमिरजीले अब मोमो देखेपछि खाऊँ न भन्नुभएर खाने भनेको मोमोको प्लेट भन्नुहुन्छ भने मैले भिडियो गर्न चाहिँ बिर्सेँ। त्यहाँ अब धेरै मान्छेहरू पनि हुनुहुन्थ्यो, त्यो दाइलाई मैले पर्सनल भनेर पनि आएँ होइन। त्यहाँ भएको सबले पनि भन्नुहुँदै थियो, हो तपाईँहरूले सरसफाइमा चाहिँ ध्यान दिनुपर्ने देखेँ भनेर भन्दै हुनुहुन्थ्यो। मैले पनि भनेँ त्यो प्लेटमा भन्नुहुन्छ भने त्यो प्लेट कहिलेदेखि महिनौदेखि नधोएको जस्तो होइन, फोहोरै फोहोर, धुलै धुलो, कालो टिक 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 टिक। अनि त्यसमाथि त्यो धन्दा गर्ने साबुन हुन्छ नि, त्यो साबुनको चोइटाहरू क्या, ओएमजी। मैले त अनि अलिकति खाएर खाइनँ, देखेपछि त मलाई कस्तो भयो नि त। अनि माङसेबुङको दिदीहरू पनि त्यहाँ आउनुभएको थियो, अनि उहाँहरू चटपटी खान आउनुभएको अरे। अनि मैले त्यो थाल देखाएँ, दिदी हेर्नु त त्यो थाल, ओहो त्यो तिमीले खाएको लेग्रै लेग्रा छ त भन्नुभयो क्या। अनि हो त्यही भएर तपाईँहरू पनि यहाँ भर्सक खाजा खाँदै हुनुहुन्छ भने चाहिँ नखानु है भने मैले। अनि होइन हामी त चटपटी खान आएको भन्नुभयो। अब चटपटीमा चाहिँ कस्तो थियो के थियो मलाई थाहा छैन। अनि त्यहाँनिर त्यस्तो थियो, यो बाटो चाहिँ अघि खनेकै साथीहरू, अनि त्यहाँ त्यस्तो थियो क्या। अनि ए भगवान्, अनि मैले त्यो दाईलाई भने क्या, दाई यस्तो रहेछ, यो सरसफाइमा अलिक ध्यान दिने पर्ने देखियो यताउता भनेको। ए हो सक्यो क्या, ला यस्तो प्लेटमा पो परेछ, अरू सफा प्लेट थियो नि, यसमा पो परेछ, सरी पनि छैन होइन, अर्को खानुहुन्छ अर्को ल्याइदिउँ, यो नखानुहोस् न, त्यो पनि छैन। ए कतिसम्मका मान्छेहरू हुँदो रहेछन्, पैसा मात्रै सब थोक ठुलो होइन नि त। गजुरमुखी धाम भनेको त एकदमै चर्चित पर्यटकीय भन्दा पनि धार्मिक तीर्थस्थल हो नि त साथीहरू। त्यहाँ त विभिन्न ठाउँबाट विभिन्न देशबाट भक्तजनहरू दर्शनको लागि आउने गर्नुहुन्छ। अनि टाढा टाढाबाट आएका मान्छेहरू चाहिँ उहाँहरूले खाजा खाने ठाउँ होइन हुन्छ नि त, उहाँहरूलाई अब ल अब हामी टाढाबाट आयो, दर्शन गरेपछि भोको लागेको हुन्छ, ल यहीँ खाउँ न, कति त अब त्यहाँ गएर बसौँ अनि भोलिपल्ट दर्शन गरौँ भन्ने मान्छेहरू पनि हुन्छन् क्या। त्यही भएर त्यहाँ बस्ने जति पनि होटल व्यवसायीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ सरसफाइमा चाहिँ अत्याधिक ध्यान दिनुपर्ने देखियो क्या। योभन्दा अगाडि अगाडि पनि म त्यहाँनिर गएको थिएँ। अब सबै होटल त भन्दिनँ, केही होटलहरू, अब किनभने सबै होटलतिर सबै खाजा घरतिर म पनि बसेको छैन, मैले पनि खाएको छैन नि त। केही होटलमा अब अनि केही खाजा घरमा चाहिँ मैले खाजाहरू खाएको छु कोही कोही बेला यसरी नै छिर्दाखेरि होइन। अब त्यहाँ बस्ने गरी जाने कुरा पनि हुँदैन। त्यति बेला चाहिँ त्यहाँ के छ भन्दाखेरि अलिक फोहोरै भेटिएको छ क्या, त्यहाँनिर सरसफाइमा ध्यान नदिएको देखिएको छ। अनि आज त झन् अत्याधिक देखियो क्या। अनि मलाई त कस्तो, म त बिराम नै होला जस्तो भइरहेछ, इदिक इदिक भइरहेछ। अस्ति एकचोटि पनि माङसेबुङदेखि यसरी नै कार्यक्रमबाट हामी फर्क्यौँ अनि बिहानै घरदेखि खाली पेटमै आयौँ क्या। अब त्यो दिन स्कुल पनि भ्याउनु पर्ने थियो होइन, स्कुल भ्याउनु पर्ने थियो। अनि गजुरमुखी दर्शन गर्ने भनेर गजुरमुखी दर्शन गऱ्यौँ। अनि त्यस पछाडि ल खाजा खाएर जाउँ न त, अब माथि रुम गएर खाना पकाएर खाना पनि भ्याइँदैन, यतिकै स्कुल जानुपर्छ भनेको हो, त्यो चाउमिन खाएको हो साथीहरू भन्नुहुन्छ भने म दिनभर बिसन्चो होला जस्तो भयो। त्यस्तो फोहोर त्यो खै के लगाएको होइन, त्यस्तो थियो क्या साथीहरू। त्यही भएर त्यो चाहिँ त्यति बेला पनि त्यस्तो थियो, मैले त्यति बेला भिडियो बनाइनँ, म केही भनिनँ होइन। अनि आज त चित्तै बुझेन नि त साथीहरू, ए त्यहाँनिर कति खाना आइरहेछ। अनि अरू भाइहरूले पनि भनिरहेको थियो क्या, यो ग्लासहरू त लास्टै फोहोर छ, यताउता सारिदिनुहोस् भनिरहेको थियो यताउता होइन। मैले मात्र त्यो फोहोर देखेको होइन नि त, मैले मात्र भनेको होइन, अरूहरूले पनि ए हो सक्यो क्या, ए हो मात्रै त्यो दाइ दिदीको के हो पारा अचम्म लाग्छ। अनि त्यस्तो छ क्या साथीहरू। त्यही तपाईँहरू पनि यदि गजुरमुखी धाम दर्शनको लागि आउँदै हुनुहुन्छ भने होटलहरू चाहिँ जुन पाए त्यहीमा नबस्नु होला। हुन त बाहिरदेखि हेर्दाखेरि चिटिक्क देखिन्छ, अब कसरी थाहा हुन्छ होइन उहाँहरूको त्यो भित्र के छ के छ नि, पकाउने ठाउँ खानेकुराहरूदेखि लिएर बस्ने ठाउँ सबै सफाइ होला बाहिरको जस्तो भनेर गइन्छ होइन। अब हामी पनि त्यसरी नै झुकेको, तर भित्र अब त्यस्ता हुन्छन्, त्यही भएर चिन्न पनि गाह्रो हुन्छ। त्यही भएर होटल व्यवसायीहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने देखिएको छ। अब नाम तोक्न जरुरी छैन, नाम अब उहाँहरूको पनि व्यवसाय हो, त्यो नाम म तोक्दिनँ पनि, मैले पर्सनल रूपमा उहाँहरूलाई भनेर पनि आइसकेँ। तर पनि यदि तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई त हाम्रो स्वास्थ्यभन्दा ठुलो त केही हुँदैन। उहाँहरूलाई पैसा ठुलो भए जस्तो होइन, हामीलाई पनि पैसै ठुलो यता भन्ने हुँदैन, हामीलाई त हाम्रो स्वास्थ्य प्यारो छ। त्यही भएर चाहिँ हामी जथाभावी खाजा खानेकुरा भरसक नखाउँ, म त्यही भन्न चाहन्छु। गजुरमुखीमा अब लगभग यताउता अब कुनै दिन त्यस्तै परेर खाइएछ भने कुनै, नत्र भए लगभग अन्तिमै जस्तो क्या। किनभने म अब एक दुईवटामा बसिसकेँ, सबैमा मैले प्रायः त्यस्तै भेटेको छु क्या। अनि म बिराम नै होला जस्तो हुन्छ। अस्ति पनि त्यस्तै भयो, आज पनि त्यस्तै छ क्या साथीहरू। त्यही भएर हामी चाहिँ यसरी जाँदैछौँ, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर बाटो यस्तो छ, त्यस्तो धेरै बाटो भत्किनु त भत्केको छैन। अब यो बाटो त अघि पनि देखाएकै हो साथीहरू। अब यस्तै हो, भिडियो लामो भयो छोटो भयो के छ कसो छ। अब म लगभग इन्ड गर्छु भन्दा पनि म केही समय पछाडि अब पुगेर नत्र कहाँनिर गर्न सक्छु, त्यतिखेर भेटौँला है त।